नमस्ते, म जतन राई। हाम्रो पार्टी भारतीय संगठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघको मूल सचिवको हैसियतले जति पनि चिया बगानमा आश्रित मेरो हाडका सन्तानहरू छन्, स्वाभिमानी पौराखी सन्तानहरू छन्, तपाईहरूलाई गोर्खे अभिनन्दन टक्राउन चाहन्छु। विशेष आज तपाईहरू माझ यसरी म आउनुको मूल उद्देश्य के हो भनेदेखिलाई हाम्रो पार्टी भारतीय संगठन अध्यक्ष श्रीमान डीके गुरुङको आदेशलाई सिरोपर राख्दै हजुरहरू माझ यो जानकारी गराउन चाहन्छु। 1955 25 जूनको दिन मार्गेट चौकको आन्दोलनमा जुन प्रकारले हाम्रो पिता पुर्खाहरूले आफ्नो प्राणको आहुति दिएर 1951मा जुन प्रकारले एउटा कानुन बनाएको थियो PLA plantation labour act, तर भारत स्वाधीन भएर पनि है धेरै वर्ष भएर पनि ती प्लान्टेसन एक्ट चिया बगानहरूमा लागू नभएको कारणले चारैतिर नै श्रमिकहरू बिथोलिएका थिए, आन्दोलित बनेका थिए। त्यही आन्दोलनमा 1955मा मार्गेट चौकको कन्ट्रोल डाँडामा एउटा शान्तिपूर्वक जुलुसमा प्रशासनले त्यस्ता आन्दोलनलाई दबाउनका निम्ति गोली चलाएर हाम्रो 6 जना पुर्खाहरूलाई शहीद बनाएका थिए। उहाँहरूको स्मरणमा, उहाँहरूको स्मृतिमा भोलि 25 जूनको दिन हामीले मार्गेट चौकमा नै एउटा शहीद दिवस उहाँहरूको सम्मान, उहाँहरूलाई श्रद्धाञ्जली स्वरूप र उहाँहरूको परिवारलाई संवेदना स्वरूप स्मृति दिवस अथवा हाम्रो शहीद दिवस पालन गर्ने जमर्को कसेका छौँ। यसर्थ जति पनि छेउ नजिकका र सङ्गठनभित्रका जति पनि हाम्रो अग्रजगणहरू हुनुहुन्छ, हाम्रो सदस्यहरू हुनुहुन्छ, सबैलाई नै म आमन्त्रण गर्न चाहन्छु हाम्रो पार्टी भारतीय सङ्गठनको तर्फबाट। अन्तमा म के भन्न चाहन्छु भने शहीद मरेर कहिले खरानी हुँदैन, शहीद अमर ज्योति बनेर हाम्रो कण कणमा बाँचेका हुन्छन्। यहाँको ढुङ्गा माटो साक्षी छ। जबसम्म यो आकाश धरती रहनेछ हामी हाम्रो पुर्खाले रचेको इतिहासलाई कहिले भुल्न दिँदैनौँ, हामी सम्झि नै रहनेछौँ। श्रमिकको जय होस्, श्रमिकको अधिकारको कहिले हनन हुनु हुँदैन। हाम्रो पार्टी भारतीय सङ्गठन श्रमिकहरूको हित र अधिकारको निम्ति सदा सर्वदा सङ्घर्ष गरि नै रहनेछ भन्ने सन्देशको साथमा तपाईँहरूमाझ म आज बिदा लिन चाहन्छु। जय श्रमिक, जय गोर्खा, धन्यवाद।